भेलु बाजेको पोस्टमार्टम सिद्धियो?
हजुर, पोस्टमार्टम भइसकेर पनि उहाँको शव चाहिँ दाह संस्कार भइसक्यो।
ए, दाह संस्कार भइसक्यो?
भेलु बाजे मलाई एकदम यो सोच्दा पनि म एकदम भाव विह्वल हुन्छु।
भेलु बाजेको पोस्टमार्टम सिद्धियो?
हजुर, पोस्टमार्टम भइसकेर पनि उहाँको शव चाहिँ दाह संस्कार भइसक्यो।
ए, दाह संस्कार भइसक्यो?
हजुर, हिजो भएछ, हामी फर्किसकेपछि।
पोस्टमार्टम रिपोर्टमा के भन्यो?
त्यो रिपोर्ट चाहिँ अझै आइपुगेको छैन अरे। अहिले त्यो जिल्ला प्रहरी कार्यालय, मैले एकजना हाम्रै सहकर्मी साथीलाई सोधेको थिएँ अघि, जिल्ला प्रहरी कार्यालयमा चाहिँ त्यो जो महिला जसको टिकटक लाइभमा बसालेर उहाँले त्यो मदिरा सेवन गराई विभिन्न बोल्न लगाएको भन्ने जुन महिला हुनुहुन्छ उहाँलाई चाहिँ जाहेरी परेको र उहाँ चाहिँ अहिले जिल्लामा नगएको भन्ने चाहिँ जानकारी भएको थियो।
ए, जाहेरी चाहिँ परिसक्यो हो?
हजुर, परिसक्यो।
अनि उहाँ जस्तै मैले हिजो भोजराजको एउटा इन्टरभ्यूमा हेरेको थिएँ होइन, उहाँ चाहिँ हिजो काम विशेष काम पऱ्यो भनेर मामा घर जान्छु भनेर भनिरहनु भएको थियो।
हजुर। ए हजुर,
अनि तर यहाँ हाम्रो एउटा विशेष स्रोत अनुसार चाहिँ के आयो भने उहाँ चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ अरे।
उहाँ चाहिँ त्यो जिल्लामा हुनुहुन्न भनेर उहाँको श्रीमानले आफै भन्नुभएको थियो।
ए
उहाँको सासु आमा बिरामी भएको कारणले गर्दाखेरि उहाँ हिजो 3 बजे नै जानु पर्यो। जुन दिन भेलु बाजेको मृत्यु भएको थियो त्यो दिन 3 बजे हिँड्नुभयो यहाँदेखि भनेर श्रीमानले भनिराख्नु भएको थियो। उहाँ चाहिँ त्यो जिल्लामा हुनुहुन्न अरे।
भेलु बाजे मर्नु उहाँको काम पर्नु भनेर मतलब थाहा भइहाल्यो नि उहाँ।
छि भेलु बाजे मलाई एकदम यो सोच्दा पनि म एकदम भाव विह्वल हुन्छु। वास्तवमा मेरो आँखा रसाउँछ। सचिन परियार र भेलु बाजे जस्ता मान्छेहरू हात फैलाउँदै केही सहयोग गर्नुहोस् न भन्दै हिँड्ने अवस्थामा पुग्नुभयो नि त। पछिल्लो समय नितान्त अनाथ जस्तो पत्नी मरिसकेपछि एक्लिनु भएको थियो, बिरामी हुनुभएको थियो। त्यसको बावजुद मानवीय संवेदना निख्रिएका मरेका केही नराधमहरू, नरपिचास जल्लादहरूले उहाँको गर्नुसम्म दुरुपयोग टिकटकमा गरेछन्। टिकटकमा राख्ने अनि त्यसपछि झगडा गराउने, उहाँको इच्छा नहुँदा नहुँदै खाए खा नखाए गीत शैलीमा गिफ्ट माग्न लगाउने, नानाथरी भन्न लगाउने, हुँदा हुँदा उहाँमाथि निर्घात कुटपिट भएको र जिउभरि निलडाम भएको कुरा पनि उहाँको ज्वाइँले गरिरहनु भएको छ। र मिसयुज गरेको भन्ने कुरा आयो र उनी युज हुन नखोज्दाखेरि तर्किँदाखेरि एउटा त्यो भाइरल भएको भिडियोमा पनि उनले भनेका छन् मलाई देखाउने अनि पैसा कमाउने, मैले के पाएँ त भनेर पनि भनेका छन्।
अहिले फेरि अर्को क्लिप पनि भाइरल भइरहेछ।
बिचरा बडा बिचरा ती भेलो बाजे
भनेपछि यो हिसाबले त उनलाई मिसयुज गरेको देखियो नि त पुण्य सर।
अत्यन्तै घनघोर अत्याचार भयो र उहाँले स्वास्थ्य लाभ गरेर जब घर जानुभयो नि उहाँलाई शान्तिसँग बाँच्न दिनु पर्थ्यो। र अर्को कुरो यहाँनिर भेलु बाजेको नाउँमा ठुलो उठ्तीपुर्ती भयो। तपाईँलाई एउटा कुरो भनौँ, कतिवटा भिडियोहरू भाइरल भयो, कतिवटा टेलिसिरियलहरूमा उहाँ आबद्ध हुनुभयो। आज उहाँ बिरामी भएर फत्रक फत्रक हुँदा मैले सुने ती मान्छेहरूलाई उहाँले फोन डायल गर्नुहुन्थ्यो रे, लौ न मलाई 150 200 1000 500 जति पठाइदिनुहुन्छ सबै गरेका छन्। कतिपयले सिन्डिकेट लगाए। अब एक त उहाँ कलाकार हुने मान्छे होइन। पहिलो कुरो के छ भने उहाँको शान्तिपूर्ण जीवन नै यिनीहरूले भङ्ग गरे। गाउँमा बनीबुतो गरेर लेखबेसी गरेर मजासँग हिँडेको भेलु बाजेलाई घरि नेपालगञ्जको 43 डिग्री सेन्टिग्रेडको गर्मीमा स्टेजमा उतारेका छन्, घरि काठमाडौँ ल्याएका छन्, घरि काभ्रे ल्याएका छन्। टेन्सन दिने अब कतिसम्म गरेछन् यिनीहरूले भने मेरो साकारको डोनाल्ड ट्रम्पको भिडियो छुट्टा छुट्टै देखाए। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु, अब मेरो भिडियो देखाएको छन्, गाली गलौज गराएका छन्, अब ट्रोल पनि बनाए जोडेर होइन। तपाईँले अहिले पनि त्यो सोसियल मिडियामा ट्रोल बनाएको देख्न सक्नुहुन्छ। ह्याटमा टोक्ने भन्दै डोनाल्ड ट्रम्पलाई जथाभावी गाली गर्छन्, अझै ठुलो कुरा गर्छस् मैले नबुझ्ने गरी भनेर, तैँले प्रचण्डलाई भ्याउँछस् भनेर कुरा गर्छन्। भनेपछि यस्तो यस्तो फन्टुस कुरा गरेर अब कहिले तपाईँ ठुलो कि केपी ओली ठुलो भनेका छन्, कहिले के भनेका छन्, साथीहरूले सोसियल मिडियामा लिनुसम्म हुर्मत दिए। तर म सुन्दैछु उनी चुनावमा पनि प्रयोग भए एकताका, तपाईँले देख्नुभएको थियो।
हो कुनै एउटा सर नमस्कार, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
पछि धेरै धेरै धन्यवाद, नमस्ते।
भेलु बाजे बिचरा बित्नुभयो, हामी उहाँलाई हार्दिक संवेदना पनि भन्न चाहन्छौँ र आजको यो कार्यक्रम सुरु गरौँ न है एकचोटि।
हो हजुर, हुन्छ, हस्।
अब जस्तो पुण्य सर उहाँको निधन त भयो, भेलु बाजेको ज्वाइँले चाहिँ के भनिराख्नु भएको छ भने उहाँलाई कुटपिट गरेको भन्ने कुराहरू आइरहेको छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ खास?
हो। भेलु बाजेलाई अननेसेसरी जसरी युट्युबका केही साथीहरूले थाङ्नु बनाएर यूज एन्ड थ्रु गरे, उहाँको अवस्था दर्दनाक भयो। टेलिफिल्मवालाहरूले फर्किएर पनि हेरेनन्, म्युजिक भिडियोवालाहरूले पारिश्रमिक दिएनन्। बिचरा उहाँको अलिकति मदिरा खाने बानी, उहाँ पछिल्लो समय नितान्त अनाथ जस्तो, पत्नी मरिसकेपछि एक्लिनु भएको थियो, बिरामी हुनुभएको थियो। त्यसको बावजुद मानवीय संवेदना निख्रिएका मरेका केही नराधमहरू, नरपिचास जल्लादहरूले उहाँको गर्नुसम्म दुरुपयोग टिकटकमा गरेछन्। टिकटकमा राख्ने अनि त्यसपछि झगडा गराउने, उहाँको इच्छा नहुँदा नहुँदै खाए खा नखाए घिच शैलीमा गिफ्ट माग्न लगाउने, नानाथरी भन्न लगाउने, हुँदा हुँदा उहाँमाथि निर्घात कुटपिट भएको र जिउभरि निलडाम भएको कुरा पनि उहाँको ज्वाइँले गरिरहनु भएको छ र ठाडो उजुरी पनि दिनुभएको छ। यद्यपि उजुरी दर्ता भएको अवस्था छैन, किनभने पोस्टमार्टम रिपोर्ट आइसकेपछि त्यो पुष्टि भयो भने
पोस्टमार्टमको लागि हिजो मात्रै बुटवल पनि लगिसकेको छ सब।
लगिसकेको छ। अब अहिले तपाईँले र मैले कुराकानी गरिरहेको समय वा तपाईँले यो भिडियो हाल्ने समयमा पोस्टमार्टम रिपोर्ट आयो भने त्यसपछि हामी अपडेटेड होला। तर मलाई जहाँसम्म लाग्छ उहाँमाथि चरम मानसिक मनोवैज्ञानिक हिंसा त डेफिनेटली भएको हो। अमेरिकामा बस्ने एकजना टिकटकर रहेछन् फिटम्यान भन्ने, तिनले पनि जथाभावी गाली गरेको देखियो र खास गरी ती खत्री बहिनीले, ती केसी बहिनीले जथाभावी उनलाई मिसयुज गरेको भन्ने कुरा आयो र उनी युज हुन नखोज्दाखेरि तर्किँदाखेरि एउटा त्यो भाइरल भएको भिडियोमा पनि उनले भनेका छन् मलाई देखाउने अनि पैसा कमाउने, मैले के पाएँ त भनेर पनि भनेका छन्।
अहिले फेरि अर्को क्लिप पनि भाइरल भइरहेछ।
बिचरा बडा बिचरा ती भेलो बाजे
भनेपछि यो हिसाबले त उनलाई मिसयुज गरेको देखियो नि त पुण्य सर।
अत्यन्तै घनघोर अत्याचार भएको छ। मैले तपाईँलाई भनौँ, त्यो भेलो बाजे जो आजभन्दा 3 वर्ष अगाडि हर्फन मौला मस्त मौलाना शैलीमा कुनै विवाहमा गएर टन्न पिइरहेका थिए, खाइरहेका थिए, उनको दुर्भाग्य कतिपय सोसियल मिडिया कर्मीहरूलाई लटालट फाइदा हुने खालको भाग्य, कसैले त्यो युट्युबमा भिडियो हाल्यो, पख्नुहोस् त पख्नुहोस् त, हेटेरिका हेटेरिका मामुवाला जुन उनले जुन कुरा गर्छन् नि, हो त्यो टाइपको भिडियोलाई एडिटै नगरिकन तेरी फलाना भन्ने टाइपको होइन उनका शब्दहरू पनि
तर यो शब्दलाई कतिपय महिला कर्मीहरूले भन्नुभएको छ क्या, यो शब्द ठेट नेपाली शब्द हो, यो त खासै छाडा शब्द होइन पनि भन्नुभएको छ नि।
होइन यस्तो हो। त्यसले तर हानि त पुऱ्याउँछ नि त बेचारा। यसमा उहाँको कुनै दोष छैन, किनभने उहाँ लाहोर खान जानुभयो, उहाँ त्यस्तै ग्रामीण परिवेशमा हुर्किनुभयो, त्यस्तैमा उहाँको स्कुलिङ भयो, उहाँको दोष होइन, किनभने उहाँले जे सिकेर आउनुभयो त्यही बोल्नुभयो।
अब एउटा महत्त्वपूर्ण कुरो के छ भने जब नेपाल टिकटकमा यत्रो विकृति आइरहेको छ नि, त्यसै पनि पहिला टिकटक नेपालमा ब्यान्ड हुनुभन्दा अगाडि पनि यत्रो धेरै विकृति आयो भनेर नेपाल सरकारको तर्फबाट यो बन्द गरिएको छ, यो एप्सलाई नेपालमा युज गर्न नहुने भनिएको छ, कानुन छ राज्यमा है, र पनि किन कानुन मौन छ यतिखेर? किनकि टिकटक अरू एप्सहरू युज गरेर पनि चलाएर फेरि पनि विकृति त आयो नि त, कसैको ज्यान गएको छ पुण्य सर, यो मजाक त होइन नि।
यस्तो हो। एकछिनको लागि तपाईँ सुरजजी, भुवनजी वा सोफियाजी, तपाईँहरू जिम्मेवार सञ्चारकर्मी हुनुहुन्छ, तपाईँहरू भिडियो राख्दाखेरि एडिट गरेर राख्नुहुन्छ नि त। टिकटकमा त नो एडिट नो अप्सन, जे आयो त्यो लाइभमा आउने हो।
तर त्यो लाइभको कारणले एकजनाको भेलु बाजेको जीवन त सक्यो नि, एक प्रकारले त्यही देखियो,
भेलो बाजेको हो हो हो, तपाईँलाई एउटा कुरो म भन्छु, भेलो बाजेको दुरुपयोग कसले गर्यो? सोसियल मिडियामा सर्वप्रथम यहाँ लहरो तान्दा पहरो गर्जिन्छ। हेर्नुहोस्, पहिलो दोष त म त्यो युट्युब कर्मीलाई दिन्छु जसले त्यो भिडियोलाई एडिट नगरिकन हालिदिनु भयो र भाइरल भयो। ए टिकटक काटिएको छ, धेरैले लिपसिङ गरेका छन्, पेजमा पनि मिलियन्स अफ भ्युज गएको छ। बेचारा भेलु बाजेलाई के मिल्यो? अपमान। अनि त्यसपछि हेलो होचो, ज्यानै गुमाउनु भयो।
उहाँले त आफ्नो ज्यान गुमाउनु भयो नि।
तपाईँले हेर्नुभयो, टिकटक कसैको लागि अथवा सोसियल मिडिया, युट्युब, फेसबुक कसैको लागि वरदान भयो, तर भेलु बाजेको इनोसेन्ट जीवन समाप्त गरौँ। तपाईँलाई मैले यति भनौँ,
होइन, मेरो प्रश्नको उत्तर आएन पुण्य सर। मैले भन्न खोजेको नेपाल सरकारले जब टिकटक एप्स नै बन्द गरिसकेको छ होइन, अरू विभिन्न एप्स त्यसमा चाहिँ इन्क्लुड गरेर फेरि त्यो टिकटक चलाउनु पर्ने बाध्यता के रहेछ?
भन्नु भन्नु
सरकार किन मौन भएको छ? किन उहाँहरूमाथि कानुनले?
होइन, टिकटक सुन्नु, टिकटक ब्यान गर्नु आफैमा ज्यादती हो। त्यसो भए युट्युबको कारण पनि अथवा फेसबुकको कारण पनि त कतिले जीवन बर्बादीको दिशामा लगेका होलान् हो।
तर त्यो फेसबुक र युट्युबलाई त ब्यान गरेको छैन नि त सरकारले, टिकटकलाई त ब्यान गरेको छ नि त।
होइन, त्यही त, यो पनि ब्यान गर्नु नहुने, अननेसेसरी। यसमा नियमन हुनुपर्छ, रेगुलेसन हुनुपर्छ, यसको अनुगमन हुनुपर्छ, चेक जाँच हुनुपर्छ भन्ने कुरा नै प्रजातान्त्रिक हुन्छ। टिकटक ब्यान्डवाला कुरो चाहिँ गैर संवैधानिक हुन्छ।
तर सरकारले गर्नुभयो त, सरकारले त गरेको छ त।
अब सरकारले गर्यो तर यो अदालतले खोल्ला म विश्वास गर्छु। तर अर्को कुरो, अब भेलु बाजेमै जोड्यौँ न, भेलु बाजेको हालत त्यस्तो भयो। यहीँ आउनुभएको थियो भोजराज थापाजी। मैले मेरो परम पूज्य दाजु श्री प्रेमनाथ गौतमको स्मृतिमा उहाँको उपचारको लागि 10,000 रुपियाँ सहयोग गरेँ। उहाँलाई लत्ता कपडा सहयोग गर्दा भेलु बाजे त्यहाँ ग्रिन सिटीबाट मलाई फोन गर्दै हुनुहुन्थ्यो। भोजराजजीले फोन गराउनु भएको थियो, निकै भावुक हुनुहुन्थ्यो, भेट्नुपर्छ भन्नुभएको थियो।
कहिलेको कुरो हो यो?
यो आजभन्दा मेरो दाइ बितेको माघमा हो, 3-4 महिना भयो।
3-4 महिना भयो।
र उहाँले स्वास्थ्य लाभ गरेर जब घर जानुभयो नि, उहाँलाई शान्तिसँग बाँच्न दिनु पर्थ्यो। र अर्को कुरो, यहाँनिर भेलु बाजेको नाउँमा ठुलो उठ्ती फुर्ती भयो। तपाईँलाई एउटा कुरो भनौँ, कतिवटा भिडियोहरू भाइरल भयो, कतिवटा टेलिसिरियलहरूमा उहाँ आबद्ध हुनुभयो। आज उहाँ बिरामी भएर फत्रक फत्रक हुँदा मैले सुने ती मान्छेहरूलाई उहाँले फोन डायल गर्नुहुन्थ्यो रे, लौ न मलाई 150, 200, 1000, 500 जति पठाइदिनुहुन्छ पठाइदिनु।
तर त्यो हिजो मात्रै मैले लिएको अन्तर्वार्तामा एउटा टेलिसिरियलको निर्देशक टेकेन्द्र कार्कीले के के भन्नुभएको छ भने नि, म नामै तोकेर भनिदिन्छु, उहाँले के भन्नुभएको छ भने मैले पनि खेलाएँ, उहाँलाई सीमित खेलाएँ, तर त्यहाँ केही व्यक्तिहरूले गर्दा सिन्डिकेट लागेकोले हामीले खेलाउन पाएन, तर मैले पैसा चाहिँ दिएको छु है, मैले खेलाए बाबत पैसा दिएको छु भन्ने कुराहरू पनि गर्नुभएको छ।
होइन, त्यहाँ पापै गरेका छन् कतिपयले, सिन्डिकेट लगाए। अब एक त उहाँ कलाकार हुने मान्छे होइन। पहिलो कुरो के छ भने उहाँको शान्तिपूर्ण जीवन नै यिनीहरूले भङ्ग गरे। गाउँमा बनीबुतो गरेर लेखबेसी गरेर मजासँग हिँडेको भेलु बाजेलाई घरि नेपालगञ्जको 43 डिग्री सेन्टिग्रेडको गर्मीमा स्टेजमा उतारेका छन्, घरि काठमाडौँ ल्याएका छन्, घरि काभ्रे ल्याएका छन्। टेन्सन दिने अब कतिसम्म गरेछन् यिनीहरूले भने मेरो साकारको डोनाल्ड ट्रम्पको भिडियो छुट्टा छुट्टै देखाए। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु। अब मेरो भिडियो देखाएको छन्, गाली गलौज गराएका छन्, अब ट्रोल पनि बनाए जोडेर होइन। तपाईँले अहिले पनि त्यो सोसियल मिडियामा ट्रोल बनाएको देख्न सक्नुहुन्छ, मेरै पनि काटेर देखाएका छन्। यसो गरिदिने क्या, जस्तो साकारको भिडियो देखाइदिने अनि साकारले ए पारस दाई म गन लिएर आउँछु है, कहाँ छस् त फलाना भनेर ऊ त जथाभावी बोल्ने साकार, अब त्यो भेलु बाजेलाई देखाइदिन्छन्। अहिले पनि भिडियोहरू छ, ल हेर्नु त तपाईँलाई यसले गाली गरे भनेपछि ए मा टोक्नी भनेर उनी कराउन थालिहाल्छन्, किनभने उनलाई थाहै छैन, उनलाई फोन गरे जस्तो लाग्दो रहेछ, कानमा सुन्छन्, त्यसपछि बाजाबाज हुँदा हुँदा अब मेरो पनि भिडियो देखाएर त्यस्तो गाली गलौज गराए। अस्ति मैले एउटा ठ्याक्कै त्यो पछि यिनीहरूले इन्टरनेसनल कसैले क्लेम गर्यो होला, किनभने इन्टरनेसनल सेलिब्रिटी नेताहरूको विषयमा रोस्ट गर्न पाइँदैन नि त, उनीहरूले तत्काल उनीहरूको सर्च इन्जिनले थाहा पाएर त्यो युट्युब नै उडाइदिन सक्छ। यो कुरा यिनीहरूलाई हेक्का छैन। मैले 2 घन्टासम्म त्यो भिडियो हेरेँ, पछि त्यसलाई डाउनलोड गर्छु भन्दा त्यो भिडियो मैले पाइनँ। त्यहाँ के थियो भने सुरज सर, यहाँ ठ्याक्क एउटा भिडियो आउँछ, त्यो उनलाई युज गरिरहने युट्युबर मध्ये कोही हो, अनि उसले देखाउँछ, ल हेर्नु त तपाईँलाई यो खैरे यो अमेरिकाको राष्ट्रपति रहेछ, तपाईँ ठुलो कि प्रचण्ड ठुलो कि यो भनेपछि उनले ह्याटमा टोक्ने भन्दै डोनाल्ड ट्रम्पलाई जथाभावी गाली गर्छन्। अझै ठुलो कुरा गर्छस् मैले नबुझ्ने गरी भनेर, तैँले प्रचण्डलाई भ्याउँछस् भनेर कुरा गर्छन्। भनेपछि यस्तो यस्तो फन्टुस कुरा गरेर अब कहिले तपाईँ ठुलो कि केपी ओली ठुलो भनेका छन्, कहिले के भनेका छन्। साथीहरूले सोसियल मिडियामा लिनुसम्म हुर्मत दिए, तर म सुन्दैछु उनी चुनावमा पनि प्रयोग भए एकताका, तपाईँले देख्नुभएको थियो।
हो, कुनै एउटा पार्टीबाट
पछि भेलु बाजे मलाई एकदम यो सोच्दा पनि म एकदम भावविह्वल हुन्छु। वास्तवमा मेरो आँखा रसाउँछ। सचिन परियार र भेलु बाजे जस्ता मान्छेहरू हात फैलाउँदै केही सहयोग गर्नुहोस् न भन्दै हिँड्ने अवस्थामा पुग्नुभयो नि त। यो त दुर्दान्त एउटा पीडाको कुरा हो, कसले बुझ्ने यो कुरा? 6 महिना अगाडि जब उनको धर्मपत्नी यो संसारबाट बिदा भइन्, त्यतिखेर उनले आफू धेरै बाँच्न नसक्ने भविष्यवाणी पनि गरेका थिए। 6 महिनापछि त्यही देखियो। र मलाई जहाँसम्म लाग्छ, मैले सुनेको कुरा त के भने कुनै फिल्ममा भेलु बाजेलाई खेलाउने तयारी हुँदै थियो। तपाईँलाई थाहा छ, भेलु बाजेको अगाडि नेपालका टप टप कमेडियनहरू समेत फ्लप भएका थिए। मुन्द्रेको कमेडी क्लब एकातिर, भेलु बाजे सो एकातिर हुँदा भेलु बाजेका दर्शकहरू बढी हुन्थे। हो, उनीमा एउटा टिपिकल नेपालीपन थियो। उनले ओभरल्याप गरेर पख्नुहोस् त पख्नुहोस् त भन्दै एट्याक गरेको।
उहाँको जतिखेर निधन भयो नि, त्यसपछि इन्डियाका विभिन्न च्यानलहरूले पनि यो न्युजलाई उठाएका छन्।
हेर्नुभयो होला सायद, सम्भवतः हिन्दीमा हिजो धेरै न्युजहरू पनि बजेको छ, युट्युबमै सर्च गर्दा पनि भेटिन्छ।
उठाएको छ। हो हो हो। होइन, यस्तो मेरो विषयमा पनि बेला बेलामा इन्डियन च्यानलहरूले पुण्य गौतम भनेर भिडियो बनाउँछन्। उनीहरूले बियोन्ड the country गएको धेरै भाइरल भएको भिडियोको विषयमा रियाक्सन भिडियोहरू बनाइरहेका हुन्छन् र यसमा पनि ट्रिब्युट भिडियो अर्थात् श्रद्धाञ्जलीको भिडियोहरू तपाईँले देखिरहनु भएको छ। म यो कुरा भन्छु, अब प्रहरीले सत्य तथ्य कुरो, सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने नेपाल प्रहरीले दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। दोषी कहाँ छ, दोषी को, आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन खोजेर भने पनि पत्ता लगाएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। किनभने यसमा संलग्न हर कोही दोषी छ भने त्यसलाई छोड्नु हुँदैन। पोस्टमार्टम रिपोर्ट आओस्, यदि त्यहाँ कुटपिटबाट निलडामबाट उनको हत्या भएको छ भने ज्यानमारा उद्योगमा त्यहाँ मुद्दा चल्छ, एउटा कुरो। दोस्रो कुरो चाहिँ मैले तपाईँलाई के भन्छु भने आजसम्म भेलो बाजेलाई दुरुपयोग गरेर कसले ड्यु राखेको छ त्यसको हिसाब किताब निकाल्नुहोस्। किनभने उनलाई खेलाएर कम्तीमा पनि उनलाई 20,000 50,000 दिन्छु भनेर लगे, पछि उनलाई 3 गिलास जाँडमा 4 गिलास रक्सीमा किने खरिद गरे, यस्तो अवस्था आयो। उनको हुर्मत दिए, बिचरा बडा बिचरा जिउभरि हेर्नु न, जिउभरि सुई रोपिएको छ।
जतिखेर उहाँ
त्यो अन्तिम अवस्थाको तपाईँले भिडियो अथवा फोटो हेर्नु भने तपाईँको आँखाबाट साँच्चै आँसु आउँछ कि। भेलो बाजे 3-4 दिनदेखि चिन्तित थिए, उनले खाना खाएका थिएनन्, आफूमाथि कुटपिट भएको कुरा बताएका थिए। त यो विषयमा त सत्य तथ्य जाँच बुझ गर्नु पर्यो नि त।
हुन्छ पुण्य सर, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। लामो समयपछि काठमाडौँ आउनुभएको होला, भर्खरै आइपुग्नु भएको छ, तपाईँ पनि घर जानुहुन्छ होला, जानु होला। धन्यवाद यहाँलाई।
ठिक छ, धन्यवाद छ। र भेलो बाजे जस्तो नियति अब कसैले बिहोर्नु नपरोस्। अन्तिममा फेरि सचिन परियारको नाउँमा भिख माग्न सुरु गरिएछ।
अहिले फेरि
एकजना म्युजिक भिडियोमा आउने तिनका पिताले अहिले फेरि सहयोग गर्नु भनेर नौटङ्की सुरु गरेका छन्।
उहाँले त फेरि अहिले रेस्टुरेन्ट खोलिसक्नु भएको छ, उहाँलाई सहयोग किन चाहियो त फेरि?
रेस्टुरेन्ट, होइन सुन्नु न, रेस्टुरेन्ट खोलेको रे, गाडी चढेको रे, गाडी किनेको, अनि फेरि 5-10 हजार रुपियाँ उनले मागिरहेका छन्। र योभन्दा लाज मर्नु कुरो केही छैन। अब नझुक्किनु होला, मैले पनि पटक पटक गरेर 50,000 जति सहयोग गरेँ। अब कोही दुनियाँ बेवकुफ हुँदैन। लोककथामा एउटा कहावत छ के, कालुले सधैँ आएर मान्छेलाई झुक्काउँछ, बाघ आयो बाघ आयो भनेर रुखमा, अनि गाउँलेहरू मेलो छोडेर जम्मै उसलाई बचाउन आउँछन्, अन्तिममा हा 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 गल्ला हाँस्थ्यो। पछि एक दिन साँच्चीकै बाघ आउँदा कालु अतालिएर रोयो, बाघ आयो बचाऊ भन्दा कोही आएनन्, कप्लक्कै खाइदियो भने जस्तै साँच्चै सचिन बिरामी हुँदा सहयोग गर्ने मान्छे नहुने उनकी मलाई चिन्ता छ।
हस्, समय र संवादको लागि धन्यवाद छ पुण्य सर।
Thank you, thank you. ल।